हेलो साथीहरू, स्वागत छ मन्सा टिकेटी भ्लगमा। अनि टक्क लाएर म चाहिँ आज खाजासाजा बनाएर पानी लिनु जाँदैछु, खाना पनि बनाएर। अनि आज चाहिँ हाम्रोमा खेताला हुनुहुन्छ कोदो टिप्नुका लागि। पल्लो घरमा त पहेँलपुर हुने गरी भटमा सुकाएका रहेछन् र पनि मैले चाहिँ नबोलाइ नबोलाइकन गएँ है मेरो काममा। अनि मलाई चाहिँ हतार थियो नि त। अनि कुवा पुग्दाखेरि त मान्छे रहेछन् कुवामा। अनि भाउजू, पल्लो घरको भाउजू हुनुहुन्थ्यो। अनि मैले चाहिँ मेरो पालो आएपछि चाहिँ पानी भरेँ है, गाग्री सुरुमा सफा गरेँ। यो गाग्रीहरू अहिले चलनमै छैन क्या, अनि बोतलहरू छ, अनि बोतलहरू सबैले चलाउँछौँ। अनि म चाहिँ हतार हतार परेकोले गर्दाखेरि गाग्री झिकेर गाग्रीमा पानी ल्याएको अवस्था हो। आज चाहिँ भरेको गन्दै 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 भरेको त 7 जग पस्दो रहेछ यो गाग्रीमा। अनि पहिले त क्या यो गाग्री, योभन्दा ठुलो गाग्री, यसको डबल जाने गाग्रीमा पनि बोक्थेँ, अनि यसमा नि बोक्थेँ। पहिले त बोतलको चलन थिएन नि त, अनि अहिले त बोतलै बोतलको चलन छ। अनि त्यत्रो बोक्थेँ क्या। आजकल त म त त्यो गाग्री र यो गाग्री त बोक्नै सक्दिनँ होला सायद, अहिलेसम्म बोकेको, अहिले त बोकेको छुइनँ। अनि पहिले चाहिँ बोकेको, अहिले त डर लाग्छ आफैलाई नै, आँट हराइसकेछ। अनि भारी मिलाउँदैछु है म चाहिँ गाग्री बोतलको खतरा तरिकाले दाउराको भारी जस्तै मिलाएर टक्कसँगले।
लु है लु साथीहरू, मलाई चाहिँ नि डोकोले त कहिले नछोड्ने पर्यो, डोको र हँसियाले है। अनि म चाहिँ आज टक्क लगाएर कोदो टिप्नु जाँदैछु। फुपू काकी भाउजू हुनुहुन्छ, सो अगाडि अगाडि जाँदै हुनुहुन्छ, म पछाडि पछाडि खाजाभुजा बोकेर जाँदैछु।
तपाईँ पुरै भाइ होला अब उठेको।
उयो अन्त उयो कति राम्रो
भान्सा अहिले।
ल भाइ
लु है लु, बारी आइपुग्यो है। अब हामी चाहिँ कोदो टिप्ने हो। कोदा नै दुईटा बोरा हालेको थिएछु त, मलाई पनि थाहा छैन कतिवटा। यतादेखि लानु र ऊ पराइदेखि पो टिप्नु पर्ने हो त।
बस बस, म मेरो हँसिया त फाल्दिनँ नि।
ल
त्यो त नि 25 किलो थियो होला नि, नभए 18,000मा लान्छ त।
त्यो त 30 थियो होला नि किलो।
हाम्रो कोदोको हालत चाहिँ होइन अब यस्तो
16।
बुनहरूको पो 18 त,
छ है, सबै
अन्त बुनुहरूको त नि
मेरो त 16
सुतिरहेछ।
16 ए 18
हाम्रो 18 अब हाम्रो चाहिँ खाजा खाने बेला भएको अवस्था हो है।
25 किलो होला, 20 22 त्यस्तै।
भाइले चाहिँ खाजा टक्कसँगले खाँदैछ उठिभरि।
भाइ त खाजा खाइरहने मान्छे हो भन्नु नि। के छ मेरो भाइको खाजामा आज?
भिडियोमा त्यत्रो यत्रो बाला देखिन्छ त, कोदो त खतरा फलेको देखिन्छ त। लु है लु, हामीले चाहिँ खाजा खाइसकेको अवस्था हो है। त्यहाँ छ हाम्रो खाजाको भाँडा।
मलाई पानी दिनु त अब एकछिन।
अनि टक्क लाएर अब चाहिँ कोदो टिप्ने हो। हाम्रो आमै पनि आइपुग्नु भइरहेछ। भोलि हाम्रो मम्मीको काठमाडौँसम्मको यात्रा छ धनकुटादेखि। अनि आज चाहिँ पुरै बजार गएर मक्ख परेर आइपुग्नु भएको छ।
हुँदैन त्यो पहिले पकाउनु परेन।
फुल्ने बेलामा
जब त खुल्ने बेला चाहिँ छुटेछ। तुरी खुल्ने बेलामा
तोरी होइन तोरी, उपर
ए
भिडियो छ केटाकेटी।
बारीको तोरी क्या।
त्यो पनि हुन्छ एउटा
अन्त झन् नखिच्याउ भन,
बोले भाइरल हुन्छ। सबै त्यही गीत गाउनु थाल्छ। सबैले त्यही गीत गायो भने भाइरल।
खै मेरो पनि छोरी हौ सरगम, तैँले गर्दा मेरो त हाल्ने पनि छैन खै बोरा मेरो। ए परे भरियो नि त अब है त्यो बोरा।
हाल्ने अब बस्यो भने छैन नि सधैँ।
जाऊ उहाँ दिदीको फोनमा हेरिदेऊ, जाऊ जाऊ हाई गरिदिएर आऊ न।
हाल्ने पनि अब खलासी पनि आफै, सबै थोक आफै।
गर्दाखेरि आहा सक्दिनँ सक्दिनँ भन्ने।
भिडियो गर्दैछ भरे फेरि उही कम्पनी गर्ने हाम्रो त अनि फेरि यस्तो बोलेको त उसलाई त नि
लाग्ने दाजुले भिडियो फेरि। अस्ति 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 अर्को
रिस उठ्छ कि। ए मेला हिँडेको थियो त्यो खाएर बोल्नु पाइन्छ नि अहिले पनि।
मलाई नि त्यसरी साह्रो अनि त हेलो गर, हेलो गर न।
यो भक्तले आज फेरि मर्चेल हालेर आएको बरु। फेरि मर्चेल हालेर आएको
आज दिनभरि बोकाएको बोकाएकै छ त।
D
हजुर को देखियो?
टाउकोले
सरकम देखियो?
D
ओट्याक्नु छ क्या।
हजुर
D
दिदी काइ दिदी
हाई भनिदेऊ न, हाई नाचिदेऊ सरकम,
चन्द्र चाहिँ पुग्ला छ है भन्दा भन्दाखेरि।
नाचिदेऊ न।
D
high भन्दैन भाइ, बाई बाई भन्दैन यसरी। यता हेर्न, हात नथिच्न, बाई बाई भन्दैन।
फर्केर झनै मऱ्यो।
भात खाने बित्तिकै सरक्क
D
भोलि
भोलि शुक्रबार,
लाउँदैन अब पर्सि शुक्रबार के लाउँछ?
शुक्रबार भोलि ए बिहिबार
भोलि बिहिबार भइगयो, शुक्रबार छुट्टी दिन्छ होला, एकैचोटि आइतबार।
भोलि नि भ्याइयो भने त गर्नुपर्छ होला है।
D
आमालाई पर भेटिरहेको थियो कि
के गर्छ? भोलि गरिहाल्यो सकिन्छ कि भन्ने
D.
हजुर भोलि नसकिने पर्सि
सक्यो भोलि त। उपल्लोपट्टिको चाहिँ टिप्नु पर्छ है बुढो।
पछि जाने भन्नेपछि त राख्नु
ए आफूलाई त निम्ता नै छैन।
सगुन दिन्छ नि त।
र पनि त अनि त उनीहरूको फोटोसुट बोलाएको छ भने त फोटो पनि खिच्नु
दुईजनै पठाइदिनु न आन्टी गर्दैछ भाइको साथीले।
दुईजना भन्नाले
तर पाँच बेला आनन्दे बुवा पनि जान्छु भन्दैछ कि म पो जानु पर्यो, कहिले गएको छुइनँ भन्दैछ।
ओहो, आज त हामीले 5 बोरा कोदो टिपेको अवस्था हो साथीहरू। सेती कोदो चाहिँ 4 बोरा भयो अनि काली कोदो चाहिँ 1 बोरा भयो। अनि काली कोदो चाहिँ अलिक मास्तिर मास्तिरमै छ अनि सेती कोदो चाहिँ सेतो हुन्छ अनि सबैले सिलाम हो भन्छन् क्या। अनि हामी चाहिँ बेलुका भएपछि आमा छोरी फर्क्यौँ है। फुपूहरूलाई चाहिँ अलिक छिटै पठायौँ। हामीले चाहिँ घाँस काटेर आउँदाखेरि ढिलो भयो। अनि हामी चाहिँ कोठमा आइसकेर चाहिँ अनि भिडियो बनाएको, तल त बनाउनु अब रात परिसकेको थियो, नबनाएको। हतार हतार घर आउँदाखेरि घाँस पनि चाहियो है। कमिला रहेछ क्या यहाँ त, कति धेरै कमिलै कमिला रहेछ। अनि टोकेर त मलाई त झन्डैले मारिदियो नि त नि हो साथीहरू। आमामाम थोरै छैन कमिला। अनि सो साथीहरू, आफ्नो मात्र पेट भरेर हुँदैन रहेछ, वस्तु भाउको पनि पेट भर्नै पर्ने होइन। अनि यति भन्दै चाहिँ आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु साथीहरू। ओके, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। See you.